नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आज मैले कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रेशम चौधरीसँग कुराकानी गर्दैछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वारिसनामा मार्फत उम्मेदवारी दिनुभएका रेशम चौधरी कैलाली क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यमा भारी मतान्तरसहित विजयी हुनुभएको छ। 2 वर्ष अघि भएको टिकापुर घटनाका मुख्य दोषी बनाइएपछि चौधरीले वारिसनामा मार्फत राष्ट्रिय जनता पार्टी नेपालका तर्फबाट प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएको थियो। भिडियो कल र भिडियो म्यासेज मार्फत उहाँले चुनाव प्रचार प्रसार गर्नुभएको थियो। अन्तत विजयी हुनुभएको छ। स्वागत छ रेशम चौधरीज्यू,
धन्यवाद,
अनि बधाई पनि छ।
धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ त नेपाल प्रहरीको सर्वाधिक खोजी मोस्ट वान्टेड सूचीमा हुनुहुन्छ, अब विजयी हुनुभयो। संसदको यात्रा चाहिँ कसरी तय गर्नुहुन्छ?
अब जनआधार, जनमत र जनताले अनुमोदन गरिदिएका छन् कि रेशम चौधरी दोषी होइन। जुन ठाउँमा टिकापुरमा घटना घट्यो त्यही ठाउँबाट मैले उम्मेदवारी दिएँ, मैले क्षेत्र फरक गरेको छैन र त्यही ठाउँबाट उम्मेदवारी दिँदा त्यहीका जनताले मलाई अत्याधिक बहुमत दिएर जिताएका छन् र त्यो स्थानमा भएका पक्ष र विपक्ष दुईटै समूहले मलाई मत दिएका छन्। एउटा समूहले हाम्रो वर्गको नेतृत्व गर्न सक्छ भनेर नायकको भूमिका निर्वाहका लागि मत दिएका छन् भने अर्को समूहले सामाजिक सद्भाव कायम गर्न सक्ने एउटा मात्रै कुशल नायक यही हो भनेर मत दिनुभएको छ। त्यसकारणले यी दुवै पक्षले दिएको जनमतले केही स्पष्ट पार्दछ भने म दोषी होइन। हचुवाको भरमा कसैले आरोप लगाएर अर्काको चाहिँ जीवनको चरित्र हत्या गरेर मान्छेलाई मार्न पाइँदैन, मान्छेलाई यसरी चाहिँ दोषी बनाउन पाइँदैन र जनता जनार्दन हुन् भन्ने कुरा पुष्टि भएको छ।
तर तपाईँ दोषी हुनुहुन्न भने लुकेर बस्नुको पछाडि चाहिँ के छ त रहस्य?
त्यो त्यस बेलाका गृहमन्त्री वामदेव गौतमलाई सोद्धा हुन्छ, उहाँले मलाई किन गोली ठोक्ने आदेश दिनुभयो? किन सेट सेटमा आयो मलाई गोली ठोक्ने आदेश? मान्छेलाई आफ्नो ज्यान प्यारो हुँदैन? यो देशको सबैजनालाई थाहा छ कि टिकापुरमा आन्दोलन भइरहँदा म बर्दिया जिल्लामा छु। मैले शान्ति र सद्भावका लागि भाद्र 6 गते तपाईँको जिल्ला प्रशासन कार्यालय धनगढीको मिटिङमा छु म। 5 गते म काठमाडौँबाट आएको छु, मेरो जेठानको बर्खी छोडेर क्रिया घरबाट। अनि 7 गते 6 गते बेलुकीको सम्पूर्ण मिटिङबाट मैले स्पष्ट पारेको छु, हामीले जति गर्दा पनि, जति सम्झाउँदा पनि, जे गर्दा पनि त्यो एउटा राजनीतिक दुर्घटना हुन गयो। त्यो राजनीतिक दुर्घटनाको शिकार जोसुकै होलान्, निष्पक्ष रूपमा राज्यले छानबिन गर्नुपर्छ भनेर पटक पटक भारतमा बसेर पनि मैले भन्दै आएँ, छानबिन गरौँ, छानबिन गरौँ, छानबिन गरौँ। त्यो घटनै हुन्थेन। त्यसभन्दा पहिले दुई दुई पटक टेलिभिजनमा वार्ता गरेँ, के अरे इन्टरभ्यू दियौँ, हामीले मिडियामा भन्यौँ वार्ता गरौँ, वार्ता गरौँ। तपाईँको हिमालय टेलिभिजनको अन्तर्वार्ता इन्टरभ्यू हेर्नुहोस्, मेरो सगरमाथा टेलिभिजनको इन्टरभ्यू हेर्नुहोस्, केही दिन पहिलेको। तर हामीले त्यसरी चाहिँ जो वार्ता गरौँ, छानबिन गरौँ भनिरहँदाखेरि पनि एक पक्ष रूपमा कसैले चाहिँ जो हाम्रा कुरा नसुनेपछि त्यस्तो राजनीतिक दुर्घटना भयो। देख्नु हुँदैन, हिजो म चुनाव जितेँ त मलाई चाहिँ जो वारिसनामा मार्फत मैले आफ्नो उम्मेदवारी दर्ता गराएँ, मेरो उम्मेदवारी स्वीकार भयो र वारिसनामा मार्फत उहाँहरूले मलाई हिजो प्रमाणपत्र दिनु भएन। त्यही कुरा तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवामा लागू हुन्छ। डडेलधुरामा शेरबहादुर देउवालाई गणेश पन्तले चाहिँ उम्मेदवार दिनुभएको छ र गणेश पन्तले वारिसनामा मार्फत त्यो प्रमाणपत्र बुझ्नु भएको छ। यो देशको कानुन कसका लागि हो? रुँदै पानी भरिमा रुँदै कैलाली फर्के। आज लाखौँ जनताहरू सडकमा आउँदैछन्। यो दुर्घटनाको यो यस्तो अवस्था कसले सिर्जना गराइरहेको छ? यसभित्र कुन तत्त्व खेलिरहेको छ? हामी आफै छानबिन गर्नुपर्दछ। हामी नेपाली हौँ। हामीले हिजोबाट के महसुस गर्यौँ भने हामी नेपाली त रहेछौँ, तर राज्यबाट अत्यन्त अपहेलित र राज्यका नागरिक हौँ कि होइनौँ भन्ने कुरामाथि प्रतिप्रश्न खडा भएको छ। अब तपाईँहरूले न्याय दिनुपर्छ। मलाई सम्पूर्ण हामीले थारू पहाडी त म उपल्लो भेल्लो भनेका छैनौँ। हामीले म त त्यो एउटा यस्तो नायक हो जसले 150वटा राष्ट्रिय गीतमा सङ्गीत गरेको छु। 150वटा दलितको गीत, राष्ट्रिय गीत, मलाई लाग्छ नेपालमा सबैभन्दा बढी राष्ट्रिय गीत सङ्गीत गर्ने मान्छे म हुँ। तर यस्तो भूमिपुत्र राष्ट्रिय भावनाले ओतप्रोत एउटा जनसमुदायको निकै ठुलो चित्त दुखाउने काम हुन्छ। अब फेरि आज कुनै घटना घट्ला, फेरि रेशम चौधरीलाई चाहिँ आरोप लगाउलान्। मैले कसलाई फोन गर्न सक्छु? 1.5 लाख 2 लाख जनताले फोन गर्न सक्छु? 35,000 मत दिएका जनताले आफ्नो मताधिकारको बारेमा आज सरकारलाई सोध्दैछन् कि हाम्रो मतको अवमूल्यन किन हुँदैछ, किन एउटा सर्टिफिकेट दिनलाई यो राज्य यति कन्जुसाइ गरेको छ? निर्वाचन आयोगसँग त्यस्तो कानुनी आधारका कुराहरू के छन्? हिजो मेरो उम्मेदवारी अस्वीकार गरे भइहाल्थ्यो नि त। हिजो उम्मेदवारी स्वीकार गर्ने, आज उम्मेदवारीको प्रमाणपत्र नदिने, यो यस्तो किसिमको शासनबाट सम्पूर्णजनाले बोल्नुपर्छ।
अब हजुर रेशम चौधरीज्यू, जस्तो अब तपाईँले आफ्नो एउटा प्रष्टीकरण दिने मौका पाउनुभयो, अब तपाईँलाई मेरो प्रश्न के छ भने प्रमाणपत्र तपाईँले वारिसनामा मार्फत पाउनु भएन, शेरबहादुर देउवाले पायो भन्ने तपाईँले भन्नुभयो। वारिसनामा मार्फत प्रमाणपत्र पाएको भए पनि तपाईँ त आखिर भूमिगत अवस्थामा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्न।
वारिसनामा मार्फत प्रमाणपत्र पाए भने त्यो भनेको एउटा निर्वाचन आयोगले आफ्नो प्रक्रियाप्रति हामीलाई अन्याय गर्यो भन्ने हो। निर्वाचन आयोगले
जनमतको सम्मान गर्नलाई त तपाईँले अवसर पाउनु भएन नि।
बकाइदा पाउँछु, किन पाउँदैन? म संसदमा आउँछु भन्दैछु सबैलाई, म संसदमा आउँछु, जनताले मलाई सांसद बनाएका छन्, म संसदबाट थोरै भाग्छु, संसदबाट मलाई गिरफ्तार गरियोस् र यो राज्यको कानुनसँग म अब प्रतिवाद गर्दैछु, लड्दैछु, म कानुनी रूपमा आउँदैछु, होइन?
कहिले आउनुहुन्छ संसदमा?
कानुनी रूपमा नआउने भए मैले उम्मेदवारी दर्ता गर्थेँ, हाम्रो लागि कुनै विकल्प थिएन। सो यो राज्यले, यो तपाईँलाई म एउटा कुरा गर्छु, यो देशमा 4वटा प्रधानमन्त्री भए। नेपाली काङ्ग्रेसको त्यसबेला स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदा टिकापुरमा दुर्घटना घट्यो, राजनीतिक दुर्घटना भयो। त्यसपछि एमालेका केपी ओलीजी आउनुभयो, त्यसपछि माओवादीको प्रचण्डजी आउनुभयो, त्यसपछि अहिले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा आउनुहुन्छ। तीन तीनवटा छानबिन कमिटी गठन भयो, तीन तीनवटा छानबिन कमिटीको प्रतिवेदनमाथि न्याय किन भएन? न्याय कहिले गर्ने? ढाई ढाई वर्षसम्म पूर्वपक्षका लागि जनतालाई जेलमा थुनिदिने, 25 जना अहिले जेलमा छन्। न्याय गरिदिनुहोस् हामीलाई, हामी दोषी हौँ भने फैसला गरिदिनुहोस्, हामी दोषी स्वीकार गर्न तयार छौँ। फैसला गर्यो भने हामी कहाँ जाने? जिन्दगीभरि जानुभन्दा त आफ्नो देशको कटघरामा बस्नु ठिक हुन्छ नि। हामीलाई पनि आफ्नो भूमि, आफ्नो देशप्रति माया छ, तर जथाभावी आरोप लगाएर अर्काको जिन्दगी बर्बाद पारिदिने, एउटा सम्पूर्ण वर्ग र समूहको चित्त दुखाइदिने काम गर्नुहुन्न। हिजो सानो एउटा प्रमाणपत्रको कुरो त हो नि, हिजो वारिसनामा मार्फत प्रमाणपत्र दिने त्यही कुरा प्रधानमन्त्री उसमा नियममा लागू भएको छ। यो देशमा कतिजनाले वारिसनामा मार्फत लिनु भएको होला, होइन? त्यो त एउटा उदाहरण मात्रै भन्यो। त्यो एउटा प्रमाणपत्र दिइदिए त अहिले चाहिँ जो एउटा समूह एउटा वर्ग चाहिँ आक्रोशित हुने थिएन नि। आज देशभरि आन्दोलन हुँदैछ, पत्रकारहरू बोल्दैछन्। हिजो अस्तिसम्म सञ्चार माध्यमले पनि मलाई अलिकति यो हो कि यो हो कि भन्थे, तर अस्तिबाट सञ्चार माध्यमले अत्यन्त सकारात्मक भूमिका खेल्नु भएको छ। यसप्रति मलाई म एकदमै अनुग्रहित छु। वास्तवमै म पनि आफै 22 वर्ष पत्रकारिता गरेँ, मेरो पनि तीन तीनवटा सञ्चार माध्यम फुलबारी एफएम छ, म रेडियो नेपाल टेलिभिजनमा काम गरेँ। अब तपाईँहरू बोल्नुहोस्, 35,000 जनताको जनमतको कदर यो देशमा हुन्छ कि हुन्न? यदि 35,000 जनताको जनमतको कदर यो देशमा हुन्न भने भनिदिनुहोस्। मैले त यो कुरा तपाईँले कुनै सामाजिक सञ्जालमा पनि लेखेन। हामी यति सद्भाव कायम गर्न चाहन्छौँ, तर अहिले म निर्वाचन आयोगको यो कुराहरू खोल्छु। करिब 40,000 भन्दा बढी मत मेरो ब्यालेटमा थियो कैलाली धनगढीमा गन्दाखेरि। हामीले लफा गर्न दिएनौँ, बदर भएका सबै मतहरू छाताका हुन्, जबरजस्ती बदर गराइयो। हामीले भन्यो होइन होइन ठिक छ, यति धेरै मतान्तरले जित्दैछौँ, किनभने हामी लफडा गर्न चाहन्थेनौँ। कुनै कुनै बेला छाता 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 भन्दाखेरि सूर्य रुख भनिदिन्थे, त्यसलाई पनि हामी सदर गरिदिन्थ्यौँ। मेरा केटाहरू आक्रोशित हुन्थे, मैले उहाँहरूलाई फोन मार्फत सम्झाउँथेँ, यस्तो नगर्नुहोस्। यस्तो सद्भावपूर्ण तरिकाले हामीले दिए, उहाँहरूले गरेको सबै फैसला स्वीकार गर्दा अब हामीलाई दिने एउटा प्रमाणपत्रबाट वञ्चित गर्न पाइन्छ? समात्नुहोस्, मलाई संसद भवनबाट समात्नुहोस्, म सांसद हुँ, नेपालको माननीय हुँ, मलाई संसद भवनबाट गिरफ्तार गरियोस्, होइन? अब त म कानुनी रूपमा आउँछु नि, तर वारिसनामा मार्फत पाउने प्रमाणपत्र त दिइदिनु पर्यो नि, होइन र?
अब तपाईँ हो, अब यो तपाईँको दलिललाई मेरो ठिक छ, म समर्थन गर्छु। कसै व्यक्तिले पाउने कसै व्यक्तिले नपाउने भन्ने नहोला, वारिसनामा मार्फत कसैले पाएपछि सबैलाई समान हुन्छ कानुन।
हो
तर अब तपाईँ प्रमाणपत्र पाएपछि चाहिँ संसदमा छिर्नुहुन्छ निर्धक्कसँग।
हो, छिर्छु, एकदम छिर्छु। यो सम्पूर्ण 3 करोड जनतालाई साक्षी राखेर भनेको छु, म छिर्छु।
अब एउटा आशंका मैले व्यक्त गर्छु तपाईँप्रति, कस्तो भन्दाखेरि यसभन्दा अगाडि तपाईँ भारतमा तत्कालीन प्रधानमन्त्री प्रचण्डसँग भेटघाट गर्नुभयो भारतमा तपाईँले, र यतिखेर चुनाव लड्नुभयो, अहिले प्रचण्डलाई जनमत प्राप्त भएको छ, यसमा कुनै कनेक्सन छ?
केही पनि छैन। सम्पर्क प्रचण्डजीसँग मेरो चुनावी कनेक्सन केही पनि छैन। प्रचण्डजी नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्री भएपछि म एउटा देशको पीडित नागरिकले आफ्नो देशको प्रधानमन्त्रीलाई दुखेसो पोख्न गएँ। यसले उहाँलाई पनि निकै ठुलो आघात पुर्यायो, विभिन्न क्रिया प्रतिक्रियाहरू आए, तर त्यस्तो होइन। म एउटा निर्दोष नागरिक भएको नाताले मैले न्याय पाउँछु कि पाउँदिनँ भनेर प्रचण्डजीलाई दिल्लीमा सोधेँ। उहाँले चाहिँ निजो रेशमजी म कोसिस गर्छु, तपाईँ निर्दोष हुनुहुन्छ भन्ने कुरा त्यहाँको स्थानीय जनमतबाट आएको छ, किनभने उहाँ पनि एउटा पार्टीको अध्यक्ष हो, उहाँको कार्यकर्ताहरू पनि कैलाली जिल्ला टिकापुरमा छन् र त्यो कुरा उहाँलाई अनुभूत भएको थियो होला, कसैले जानकारी गराइदिएको थियो होला। अनि चाहिँ निजो उहाँले भन्नु तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँहरू जस्ता निर्दोषलाई हामीले छुटाउनु पर्छ। तर म चाहिँ अचम्म यस अर्थमा छु, यो देशको सबै प्रधानमन्त्रीहरूलाई थाहा छ कि हामी निर्दोष छौँ, म निर्दोष छु। यो देशको सबै चाहिँ जो शासकलाई थाहा छ कि म निर्दोष छु। यो देशको टिकापुरमा आएर भन्नुहोस्, तपाईँ टिकापुरको स्थानीयसँग अन्तर्वार्ता लिनुहोस्, 5वटा बुद्धिजीवी, एकवटा बुद्धिजीवीले तपाईँलाई भनिदियो रेशम चौधरी दोषी छ भने मलाई टिकापुरबाटै गिरफ्तार गरियोस्, म अन्त जान्न। तर म चाहिँ किन भारत प्रवासित भएको हुँ भनेर भन्नुहुन्छ भने त्यस बेलामा मलाई जताततै चाहिँ गोली ठोक्ने आदेश थियो, मलाई जिउँदै जलाउने आदेश थियो। कम्तीमा प्राण त जोगाइहालौँ, भोलिको दिनमा अझै निकै लड्नु छ, अझै हामीले चाहिँ हक र अधिकारका कुराहरू गर्नु छ भनेर एउटा वर्ग र समुदायको काम गरिदिनुपर्छ, भौगोलिक सांस्कृतिक पहिचान सहितको संहितामा हामीले आवाज उठाइदिनुपर्छ भनेर म आफू प्रवासित भएको हुँ।
तर अहिले त त्यो अवस्थै छैन नेपालमा, कहाँ त्यसरी गोली ठोकिन्छ?
आज
तपाईँले भने जसरी भटाभट गोली ठोक्दै हिँड्ने त्यस्तो देखिन्छ र अहिले नेपालमा त धेरै समयदेखि यस्तो अवस्था छैन जहाँ झडपका घटना अथवा कुनै त्यस्तो बाहेक प्रहरीले गोली ठोक्दैन।
तपाईँ टिकापुरमा आएर त्यस बेलाको ड्युटीवाल प्रहरीहरूलाई सोध्नुहोस्, त्यो सेटमा क्या खबर आएको थियो।
त्यो त झडप, त्यो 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 समय त्यस्तै थियो, झडपको घटना थियो त्यतिखेर।
हो, त्यो त्यही समयमा मैले प्रवासित भएँ नि त।
तपाईँ त्यसपछि धेरै लामो समयसम्म हराउनुभयो, बाहिरै लुक्नुभयो।
अहिले म न्याय पर्खेँ, हो, म न्याय पर्खेँ,
तपाईँ न्यायका लागि त आउनु पर्थ्यो, अदालतमा आउनु पर्थ्यो, अनि म दोषी छैन भन्नु पर्थ्यो। यतिखेर तपाईँ लामो समयसम्म बाहिरै बस्नुभयो। अब अहिले प्रमाणपत्र प्राप्त गर्ने बेला सिधै संसद छिर्ने समय हुँदैछ नि त। अब संसद बैठक सुरु हुने बेला तपाईँ छिर्दाखेरि त्यतिखेर तपाईँलाई पक्राउ गर्यो भने तपाईँ लड्न त समय लाग्ला नि। तपाईँ निर्दोष हुँ भनेर त्यसको क्लियर हुनलाई अदालतले उहाँ निर्दोष नै हो भनेर फैसला गरिदिनलाई केही समय लाग्ला नि, होइन?
त्यो समय लाग्ला नलाग्ला त्यो सम्मानित न्यायालयले बोल्ने कुरा हो। तर हामी निर्दोष मान्छे, मेरो विचार सुन्नुहोस्, म निर्दोष मान्छे किन जेलमा जाने? किन जाने जेलमा? मेरा साथीहरू 2.5-2.5 वर्ष पूर्वपक्षका लागि जेलमा छन्। त्यसकारणले मैले के महसुस गरेँ भने, ओहो, म बाहिर बसेर प्रतिवाद गर्छु, म बाहिर बसेर कनेक्सन गर्ने प्रयास गरेँ, धेरै राजनीतिक माहौलहरू मिलाउने प्रयास गरेँ, सम्पूर्ण राजनीतिक दलहरूलाई गुहारेँ, लो गर्नुहोस् न, यो गरिदिनु पर्यो, यो गरिदिनु पर्यो। यो म जेलमा बसेको भए सम्भव थिएन। तर जे भए पनि त्यो कुरा सुनवाई त भएन नै। अहिलेको अवस्थामा त्यसपछि एउटा मात्रै विकल्प हामीसँग के रह्यो भन्नुहुन्छ भने, होइन, अब जनताको अदालतमा जानुपर्छ अनि जनताको अदालतले के फैसला गर्छ त्यही फैसलालाई स्वीकार गर्नुपर्छ। र आज म चुनाव हारेको भए म अहिले के अरे अदालतको कटघरामा हुन्थेँ, म उभिसकेको हुन्थेँ, श्रीमान म दोषी छु। त्यस कारणले मैले भनिहालेँ। त्यसपछि जनताको अदालतले एउटा फैसला गर्यो, त्यो फैसलाको प्रमाणपत्र दिनका लागि हामीमाथि यत्रो दमन हुँदैछ भने हिजो तपाईँले धनगढीमा देख्नुभयो, हिजो धनगढीमा भएका सबै पत्रकारहरूले एउटै आवाजले बोले, हो वास्तवमा रेशम चौधरी र यसको वर्ग, यसको समूहमाथि ठुलो अन्याय हुँदैछ, सर्टिफिकेट दिइदिनुहोस्, कुन शक्तिले खेल्दैछ। सिडिओ साहब अत्यन्त चाहिँ सिडिओले भन्नु, जिल्ला प्रशासन कार्यालय प्रमुखले पटक पटक ठाडो आदेशमा भन्नुभयो यो प्रमाणपत्र दिइदिनुहोस्, दिइएन किन? कहाँको पार शक्ति आयो? यो कुराको फैसला आज जनता सडकमा ओर्लिएपछि हुन्छ।
अब तपाईँसँगै दोषी भनिएका व्यक्तिहरू होइन, अब तपाईँले आफूलाई दोषी पनि मान्नुहुन्न, मैले दोषी पनि भन्दिनँ, दोषी भनेर आरोप लगाइएको छ, दोषी करार गरिएको छ।
हो,
तपाईँसँगै दोषी करार गरिएका व्यक्तिहरू अहिलेसम्म थुनामा छन्, तपाईँ चाहिँ बाहिर बसेर चलखेल गर्दै हुनुहुन्छ। यसले तपाईँसँग तपाईँलाई साथ दिनेहरूलाई पनि अन्याय भएन?
यो उहाँहरूको अन्याय हेर्नुहोस्। यो देशमा न्यायालय छ, सम्मानित अदालत छ, कानुन छ, तर त्यसको दुरुपयोग केही शासकहरूले गर्ने गर्दछन्। म जेलमा बसेर किताब लेखेँ चिरफार। तपाईँ जेलमा बस्नेहरूको पीडा सम्झिनुहोस्।
तिनका घरबार खेतीबारी लिलाममा चढेको छ। 2-4 लाख रुपियाँ ऋण लिएको भरमा ब्याज तिर्न पाएका छैनन्। बस्ती बस्तीमा पान भएको छ। एउटी अस्ति मात्रै मैले त्यो पीडित कारागार पीडित परिवारको महिलालाई भेटेँ, उहाँहरूको एउटा समूहलाई भेटेँ मैले, म आफ्नै भारतमा बोलाएर उहाँहरूसँग भेटेँ। त्यो मध्येको एकजना बहिनी एसएलसी फर्स्ट डिभिजनमा पास भइन्, तर उनी मजदुरी गर्न काठमाडौँ गएका रहेछन् इँटा भट्टामा। उनीसँग स्कुल जान सक्ने सामर्थ्य छैन। त्यही जेल मध्येकै एकजनाको चाहिँ जो छोरीको देहावसान भयो, उनलाई उनलाई दाह संस्कारमा ल्याउन त ल्याइयो, तर हत्कडी समेत खोलिएन। यसले गर्दा जनताहरूको मनमा आक्रोश पैदा हुन्छ। कृपया यस्तो नगरौँ, हामी सद्भाव चाहन्छौँ, हामी भूमिपुत्र हौँ, हामी पनि यो देशका नागरिक हौँ। त यो देशले दिएको नागरिकतामा हाम्रो थर, हाम्रो चाहिँ जो नेपाल सरकारको लाह छाप लागेको छ। नेपाली नागरिक भएर हामीलाई बाँच्न दिनुहोस्। हामीले देश विखण्डन गर्ने कुरा कहिले उठाएनौँ। ढाई ढाई वर्षसम्म हामी चुप लाग्यौँ, विद्रोहका आवाज उठाएनौँ, तर कहिलेसम्म दबाउने? यो दबाउने कारणले गर्दा हिजो राणा शासन पतन भयो, पञ्चायती व्यवस्था पतन भयो, 10 वर्ष जनयुद्धले यो परिणाम ल्यायो, गणतन्त्रको अवस्था आयो। कतै यो अर्को ठुलो, निकै ठुलो परिवर्तन हुन खोज्या त होइन। आशंका जन्माउँछ, जनता मान्दैनन्। हामी मात्रै संयमित भएर हुँदैन। हामी एकजना नेतृत्वले सबैलाई संयमित तुल्याउन सक्दैन। हिजो जनता रुँदै रुँदै र झरीमा रुच्दै रुच्दै टिकापुर फर्किएको छ। त्यो रुँदै जनतालाई दिने जवाब यो देशले कसरी दिन्छ भन्नुहोस् त? यो देशको निर्वाचन आयोगले रुँदै रुँदै रुच्दै भिजेका जनताहरूलाई के जवाब दिन्छ? दिन सक्छ? यस्तो पनि हुन्छ, विभेद हुन्छ, यस्तो दमन हुन्छ, यस्तो। हामी कहाँका नागरिक हौँ? हाल्नुहोस् रेशम चौधरीलाई जेल हाल्नुहोस्। म हिजो आउने नै तर्खरमा थिएँ, तर कम्तीमा कानुनको सम्मान गरौँ, होइन? कुनै सामाजिक सद्भाव नभड्कियोस् र एउटा चाहिँ तरलताका साथ अवतरण हुन्छु भनेर म आइनँ। म आवेशमा मात्तिने आत्तिने मान्छे पनि होइन। यदि आवेशमा आत्तिने मात्तिने भए ढाई ढाई वर्षमा प्रवासित पनि हुन्थेन। तर हामीमाथि लगाइएको जुन लालछना छ त्यो एका ठाउँमा छँदैछ, तर जनताले दिएको मताधिकार त्यो जनताले खोज्छ खोज्छ। अब जनतालाई जवाब निर्वाचन आयोगले नै दिन्छ।
हजुर हजुर,
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्चमा छौँ हामी। नागरिक मञ्चमा कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित रेशम चौधरी हुनुहुन्छ। उहाँलाई कैलाली हत्या काण्डका मुख्य दोषी भनिएको छ र प्रहरीको मोस्ट वान्टेड सूचीमा पनि हुनुहुन्थ्यो, तर यतिखेर ठुलो मतान्तरले विजयी हुँदै उहाँले जन अनुमोदन हुनुभएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। अब तपाईँका जो भोटरहरू छन्, नागरिकहरू जसले तपाईँप्रति आशा गरे, तपाईँलाई यो चुनावमा ठुलो मतान्तरले जिताउन पनि उनीहरूले ठुलो भूमिका निर्वाह गरे।
हजुर
अब उनीहरूलाई तपाईँले भने जस्तै निर्वाचन आयोगले न्याय देला, हाम्रो देशमा अब तपाईँलाई जिताइएको थियो, तपाईँ बाहिर जानुभयो, त्यसैले निर्वाचन आयोगले न्याय दिने भन्ने, अथवा तपाईँमाथि अर्को के प्रकरण भयो त्यसैले न्याय दिने भन्ने कुरा त अब यो हामी यत्तिकै मन बहलाउन भन्ने कुरा मात्रै रह्यो, होइन?
हजुर,
तपाईँका जो मतदाता शुभेच्छुकहरू छन् उनीहरूलाई न्याय दिन, उनीहरू अन्यायमा परेका हुन् भन्ने तपाईँले ठान्नुहुन्छ भने तपाईँ नै मैदानमा आउनुपर्छ।
हो।
यसका लागि अब आउँछु भनिराख्नु भएको छ, तैपनि आउने वातावरण त के छ? तपाईँले यो प्रकारको वातावरण मैले तय गरिरहेको छु, त्यसैले त्यो वातावरणको बाटो भएर म अब आउँछु अथवा सार्वजनिक हुन्छु भन्ने तपाईँको तयारी केही छ कि आउँछु भन्ने तपाईँको खालि दाबी छ, अथवा केही मिल्यो भने राजनैतिक रूपमा मैले मिलाउन खोजिरहेको छु त्यस्तो खालको वातावरण मिल्यो भने आउँछु भन्नुभएको छ?
हेर्नुहोस्, म यो देशको माननीय भइसकेँ, मैले जे पायो त्यो बोल्नु हुँदैन र राज्यको कानुन बनाउने एउटा पोस्टमा जनताले मलाई अनुमोदन गरेका छन्। मैले सबै कुराको सम्मान गर्नुपर्दछ र म भन्दैछु, म सम्मानित तरिकाले आउँछु। सद्भाव नखलबलियोस्, त्यो वातावरण नबिग्रियोस्। म आउने बित्तिकै एउटा समूह चाहिँ आक्रोशित हुने र अर्को समूह भड्किने किसिमको वातावरण नहोस् भन्नका लागि म बाहिर बसेको हुँ। तर प्रमाणपत्र नदिँदाखेरि यो देशका खालि कैलाली जिल्ला क्षेत्र नम्बर 1 का मतदाताको मात्रै चित्त दुखेको छैन। हिजो हेर्नुभयो टिकापुरका मतदाताहरूको पहाडी समुदायले गरेको पोस्टहरू जम्मै यति दुःख लाग्दो तरिकाले उहाँहरू पोस्ट गर्नुभएको छ। ए सर, निर्वाचन आयोग, तिमीले रेशम चौधरीलाई प्रमाणपत्र देऊ, टिकापुरमा हाम्रो सद्भाव कायम छ, हामीले टिका रेशम चौधरीलाई मत दिएका छौँ भनेर हजारौँजनाले सामाजिक सञ्जालमा लेख्नु भएको छ। अहिले तपाईँ नागरिक के अरे रेडियोबाट बोल्दै हुनुहुन्छ, हामीले खोजेको कुरा त्यो हो। हिजो जे लेख्नुभयो, जे छाप्नुभयो, जे बोल्नुभयो त्यो टिकापुरको धरातलमा आएर बोल्नुहोस्। टिकापुरको धरातलबाट रेडियो र टेलिभिजन अनि पत्र पत्रिकाको आफ्नो चाहिँ अभियानहरू चलाउनुहोस्, अनि हेर्नुहुन्छ टिकापुरमा के भएको रहेछ, टिकापुरमा के भएको थियो।
यो सबै हावा र हचुवाको भरमा तपाईँ एउटा चाहिँ नि चिनी मिलबाट गनाएको गन्ध अर्को गाउँमा चाहिँ नि त्यो टोयलेटको गन्ध जस्तो चाहिँ वातावरण नहोस्। यस कारणले सबैजना सचेत हुनुपर्छ। अहिले शान्ति र सद्भाव चाहने हो भने तुरुन्त निर्वाचन आयोगले के अरे मेरी श्रीमती रञ्जितालाई बोलाएर सर्टिफिकेट दिइदिनुपर्छ र सर्टिफिकेट दिएपछि कम्तीमा जनताहरूले हुन्छ नि, ओहो यसमाथि अन्याय भएको रहेनछ, के अरे यसलाई दिँदैछन्, यो मात्रै आउँदैन रहेछ, अनि म आइहाल्छु नि, होइन र? सबैले मलाई सम्मान गर्ने, मैले उहाँहरूको अपमान गर्न मिल्छ र? ए यस्तो पो रहेछ त है, हामीले मत दियौँ, जितायौँ, हेर्नु त सर्टिफिकेटै दिँदैन रहेछ, अनि रेशम चौधरी आक्रोशित नभएर अरू कोही हुन्छ त? अनि एउटा वर्ग आक्रोशित नभएर अरू कोही हुन्छ त? भन्ने किसिमको प्रति प्रश्न त खडा भइसक्यो। मैले तपाईँलाई भनिसकेँ, आज लाखौँ जनताहरू सडकमा आउँछन्। अहिले त कैलालीबाट सुरुवात हुँदैछ, कैलाली जिल्लाका आउँछन्, आज बर्दियाका आउँछन्, दाङका आउँछन्, नवलपरासीका आउँछन्। तपाईँको यो आगो देशभरि सल्क्यो भने क्या गर्नुहुन्छ? यसको जिम्मेवारी को? होइन, हामीले यस्तो गर्नु हुँदैन र हामी चाहिँ हामीबाट यस्तो चाहिँ निजो काम गर्नु हुँदैन भन्ने त हामीलाई थियो नि। तर आज निर्वाचन आयोगले प्रमाणपत्र नदिएपछि सडकमा उत्रिनु त हामी बाध्य हुन्छौँ।
अब यो प्रमाणपत्रलाई यता थाती राख्दाखेरि बाइ the way तपाईँले प्रमाणपत्र तपाईँको श्रीमती मार्फत, वारिसनामा मार्फत अथवा केही कारणबाट तपाईँले बुझ्न सक्नु भएन, निर्वाचन आयोगले बुझाएन प्रमाणपत्र कुनै पनि हालतमा भने, किनकि नबुझाइदियो भने हामी त खोसेर लिन सकिँदैन होइन, बुझाएन भने तपाईँ सार्वजनिक हुने वातावरण बन्दैन।
किन सार्वजनिक हुने? म सम्मानित अदालत जान्छु। अदालत छ नि हाम्रा लागि, न्यायालय छ नि। अहिलेसम्म फैसला गर्ने त अब चाहिँ फैसला होला नि। न्यायालयमा पनि श्रीमानहरू अत्यन्त सकारात्मक हुनुहुन्छ। हेरौँ न्यायालयले के भन्छ। न्यायालयले त सम्मानित अदालतको सम्मान त गर्नै पर्छ नि, होइन र? हो, त्यस कारणले गर्दाखेरि म सम्मानित अदालत जान्छु। मेरी श्रीमतीले मुद्दा हालिदिन्, होइन, मैले प्रमाणपत्र पाऊँ भनेर उनको वारिसनामा मार्फत चाहिँ जो उम्मेदवारी दर्ता भएको छ, उनको वारिसनामाले चाहिँ प्रमाणपत्र नपाउने।
अब तपाईँलाई ज्यान मार्ने उद्योगसहित डाँका चोरीको मुद्दा, यो हतियार के के रहेछ, समातेर भागेको अथवा समातिएको, पुलिसको हतियार समातिएको भनेर होइन, यो मुद्दाहरू थुप्रै रहेछ कि।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने, मेरो जन्मदेखि अहिलेसम्म सुन्नुहोस्, मेरो जन्मदेखि अहिलेसम्म यो रेशम चौधरी कुन लुटपाटमा संलग्न भयो? कुन चोरी डाका डकैतका लागि रेशम चौधरी तयार थियो? के चोरी र डकैती गरेर रेशम चौधरी यो अवस्थामा आइपुगेको हो? अनि मुद्दाको प्रकृति हेर्नुहोस् कति लाजमर्दो छ, होइन? त्यस कारणले म यसमा केही भन्न चाहन्न, म धेरै बोल्न चाहन्न। अब हामीले ससम्मान कानुन त हामीले चाहिँ जो यसको प्रतिवाद गर्छौँ, हामी कानुनलाई सम्मान गर्छौँ। मैले तपाईँलाई भनिसकेँ, म संसद भवनमा आउँछु। सरकारले के चाहे मुद्दा लगाओस्, चाहे हत्कडी लगाओस्, चाहे जेसुकै गरोस्, म संसद भवनमा आइसकेपछि उहाँहरूले गर्ने क्रियाकलापहरू उहाँहरूले गर्नुहुन्छ। म यसका लागि रेडी छु, राजी छु, म यसमा दुविधा पनि छैन।
संसदमा आउनुहुन्छ भनेर ढुक्क हुनु पर्यो तपाईँका मतदाता, हामी सबै।
ढुक्क हुनुहोस्, म संसदमा आउँछु। अब संसदमा
अब तपाईँले यो प्रमाणपत्र नपाएको कारणले फेरि आन्दोलन भएर आन्दोलन भड्केर अझ फेरि केही क्षति हुने, जसरी आन्दोलन हुन्छ तब तपाईँले भनिसक्नुभयो, क्षति हुन्छ कि भनेर डराउनु पर्ने अवस्था छ कि छैन?
त्यो मलाई नसोध्नुहोस्, आन्दोलनबाट क्षति हुन्छ हुँदैन भनेर म जस्तो मान्छेले बोल्ने होइन। मैले तपाईँलाई अघि भनिसकेँ, मैले माननीयकै हैसियतले बोल्नुपर्छ। आन्दोलन जनताले गर्ने हुन्, मैले गर्ने होइन। म कसैको घर घरमा बोलाउन जाँदैन, म वर्गहरूलाई आन्दोलन गर्नुहोस् भने होइन। जनताहरू आफै स्वयं स्वतः स्फूर्त सडकमा आउँदैछन् कि हामीमाथि अन्याय भयो, यो अन्यायको परिणाम के हुन्छ त्यो उहाँहरूसँग कुरा हो, मलाई नसोध्नुहोस्।
तर अब तपाईँलाई माननीयसँगै अभिभावकीय जिम्मेवारी पनि जनताले सुम्पिसके नि।
कतिजनाले सम्झाउने, मैले कति लाख जनतालाई फोन गरेर भन्न सक्छु। हिजो रञ्जिताले धनगढीमा यति सम्झाइन्, यति सम्झाइन्, के अरे कार्यकर्ताहरू डाकु छोडेर कुवा कुवा रोए। एभिडेन्स टेलिभिजन हेर्नुहोस्, इमेज टेलिभिजन हेर्नुहोस्, कान्तिपुर टेलिभिजन हेर्नुहोस्, लाखौँ जनताको रुवाईको न्यायालयमा फैसला छैन। हाम्रा जनताहरू सडकमा रुन बाध्य छन् एउटा प्रमाणपत्रको लागि, त्यतिका लागि पनि निर्वाचन आयोगले निर्णय गर्न सक्दैन।
हस्, अब तपाईँसँगको कुराकानीको समय लगभग सकियो, 1 मिनट मात्रै बाँकी छ। 1 मिनटको लागि तपाईँ आफै केही बोल्दै हुनुहुन्छ कि म केही सोधौँ?
तपाईँ सोध्नुहोस्, म भनौँला।
हजुर, अब तपाईँप्रति जघन्य थुप्रै मुद्दाहरू आए लागे होइन, लागिरहेछन्, धेरै मान्छेले मोस्ट वान्टेड भनेर बुझिरहेछन्, किनभने प्रहरीले त्यही भनेर सार्वजनिक गरेको छ, मुख्य हत्याकाण्डका मुख्य दोषी पनि भनिएको छ। यी सबै कुराको फेस गर्ने तपाईँको एउटा मात्रै प्लेटफर्म भनेको अब संसद बनिसकेको छ होइन।
हो,
संसदबाट तपाईँले गर्ने अब फर्स्टमा संसद प्रवेश गर्नुभयो, तपाईँ पक्राउ पर्नु भएन, तपाईँले भनेको अनुसार न्याय पाउनुभयो भने तपाईँले गर्ने काम के के हुन्? छोटो 1 मिनट।
सबभन्दा पहिले यो मुलुकको धेरै कानुनी धाराहरू परिवर्तन गर्नु जरुरी छ। संविधानमा धेरैका हक अधिकारहरू लेखिएका छैनन्। हामी हाम्रै देशका नागरिक हौँ, हामी सबैजना नेपाली हौँ। हामी नेपालमा बस्ने नेपालीहरूले एक अर्कालाई सम्मान गर्न जान्नुपर्दछ। सबैको संस्कृति रहनसहन एउटै छ, अलिकति फरक भए पनि संस्कृति एकले अर्काको संस्कृतिलाई सम्मान गर्न जान्नुपर्दछ, एकले अर्काको पहिचानलाई जोगाउन जान्नुपर्दछ। हामी हामीमा एकले अर्कालाई र कानुन बनाउने कानुन पनि हाम्रा लागि हो। हामी हामीमा एकले अर्कालाई सम्मान गर्न जान्यौँ भने यो मुलुक छिट्टै नै समृद्ध बन्छ, यो मुलुक छिट्टै नै संसारमा निकै अग्रपन्थीमा गएको देखा पर्नेछ।
हजुर, हस्, धन्यवाद समय र विचारका लागि।
धन्यवाद। धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो रेशम चौधरी, कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुहुन्थ्यो। उहाँ प्रहरीको मोस्ट वान्टेड सूचीमा कैलाली हत्याकाण्डका मुख्य दोषी भन्दै प्रहरीले उहाँलाई मोस्ट वान्टेड सूचीमा राखेको थियो। तर वारिसनामा मार्फत उहाँले निर्वाचन लड्नु भएको थियो, वारिसनामा मार्फत आफ्नो मनोनयन दर्ता गराउनु भएको थियो र निर्वाचन लड्नु भएको थियो। भिडियो मेसेजहरू अनि भिडियो कलहरू मार्फत उहाँले आफ्नो चुनावी प्रचार प्रसार गर्नुभएको थियो। अन्तत उहाँ ठूलो मतान्तरले विजयी हुनुभयो कैलाली क्षेत्र नम्बर 1बाट। हामीले उहाँसँगै कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा माग्छु। नमस्कार।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको।